मान्य सभामुख महोदय, छलफलमा भाग लिनुहुने सबै मान्य सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु। सक्रियतापूर्वक आफ्ना विचारहरू राख्नुभएको छ। विधेयकसँग सम्बन्धित रहेर कतिपय अरू पनि विषयहरू र भावनाहरू पनि यहाँ व्यक्त भएका छन्। म त्यतातिर जान चाहन्न। समयक्रम भएछ भने ती विषयमा पनि मान्य सदस्यहरूका बीचमा हामी छलफल गर्ने नै छौँ। कतिपय महत्त्वपूर्ण र सरकारलाई सहयोग पुग्ने गरी नै कतिपय विचारहरू साथीहरूले राख्नुभएको छ। मान्य सदस्यज्यूहरूले हाम्रो एउटा महत्त्वपूर्ण काममध्ये विधायिकाको काम पनि सरकारको महत्त्वपूर्ण र प्रदेशको प्राथमिकताको काम नै हो। हाम्रो जस्तो अवस्था छ, जुन संरचनामा छौँ, जुन ठाउँबाट हामीले यो कामहरू गर्नुपर्ने अवस्था छ, नगरी पनि भएको छैन, गर्नका लागि सबै पटाक्षहरू पनि प्रकट भइसकेको अवस्था छैन। त्यस्तो अवस्थामा गरिएका कामहरू पटाक्षहरू वा समय सन्दर्भ बदलिँदा समय अनुकूल बनाउनु पर्ने जरुरी र दायित्व पनि पर्दो रहेछ। सरकारले प्रस्तुत गर्यो, हामी सबै मिलेर यो बनायौँ। प्रस्तोता वा प्रस्तावक सरकार नै हो, तर बनाउने हामी सबै सहभागी साथीहरू हौँ। मलाई त्यस्तो लाग्छ। तर अहिले म जुन ठाउँमा जिम्मेवारीमा छु, जुन संरचनामा छु, त्यहाँको अवस्था हेर्दा र हाम्रो समाजको मनोविज्ञान हेर्दा यो भन्ने काम चाहिँ सबैको सहज सरल, तर जसले गर्नुपर्ने हो, जसको जिम्मेवारी हो, यो सबैको त होइन, तर सबैको जिम्मेवारीमा हो। यो गर्नेहरूका लागि पनि यो रुचिको काम चाहिँ रहेन रहेछ। गर्नेहरूका लागि पनि भनिरहेको छु नि, मान्यज्यूहरूले त सल्लाह दिनुभएको छ, सुझाव दिनुभएको छ, रुचिको विषय बन्दो रहेन रहेछ। रुचि अरू अरू विषयमै बढी रुचि हुँदो रहेछ। जुन काम भोलि गरे पनि हुने थियो, जुन काम आजै गर्नुपर्ने छ कानुन वा विधायिका, त्यस्तो अवस्था मैले त्यस्तो देख्छु। केही मेहनत गरेर केही अभ्यासहरू अगाडि बढाउने कोसिस पनि गरिएको छ, तर हामीसँग जो हुनुहुन्छ उहाँहरूलाई नै भरविश्वास गर्नुपर्ने रहेछ। फेरि जो हुनुहुन्छ उहाँहरूलाई नै भरविश्वास गर्नुपर्ने रहेछ। हामी जनताबाट आएका प्रदेशसभाका मान्य सदस्यहरूमध्ये हामी कोही सरकारमा छौँ, यही समाजबाट आएका हामी जनप्रतिनिधि हौँ, त्यो संरचना छ। त्यस कारणले अघि मान्य बिन्दमान विष्टले भने जस्तै म त्यसमा सहमत छु कि हामी सबैले मेहनत गर्नुपर्नेछ। त्यसमध्ये पनि जिम्मा पाएकाले अझ बढी ढङ्ग पुर्याउनु पर्ने, ख्याल पुर्याउनु पर्ने यो काम रहेछ, त्यस्तो लाग्छ मलाई चाहिँ। भन्न फर्र भन्ने नेपालीको चलन छ, तर त्यसलाई लिपिबद्ध गर्ने कुरा, त्यसलाई कानुनबद्ध बनाउने कुरा, त्यसलाई लयमा पुर्याउने कुरा, त्यसलाई जस्टिफाई गर्ने कुरा भन्यो भने हुन्छ हुन्छ भन्यो, हुन्छ हुन्छ भन्यो, समय बितिसक्यो। अनि कतिपय समयका चापले पनि कतिपय काम हामीले गर्दा परिणाम जे आउनुपर्ने हो त्यस्तोमा केही समस्या हो कि जस्तो पनि मलाई लाग्छ। खालि मैले तपाईँहरूका बिचमा यो अनुभूति यसो सेयर गरेको। हामी 40 जनाको निम्ति हामी सरकारमा भए पनि प्रदेशसभा चलिरहेका बेला सबै प्राथमिकता दिनुपर्ने ठाउँ यही सभा हो भन्ने म चाहिँ बुझ्दछु। म त्यतापट्टि ध्यान दिइरहेको अवस्था छ। तर मान्य सदस्यहरूको बारेमा मैले केही भन्नु भएन। सरकारले त ल्यायो, तर समितिमा रहेका चिज पनि कहिले फेरि जसरी सभाबाट समितिमा जान्छ कहिले आइपुग्ने हो सभामा, एक आपसमा यो पनि हामीले छलफल विषय गर्नुपर्ने अवस्था रहन्छ। जहाँसम्म यो कानुन ल्याउनु पर्ने जरुरत र आवश्यकता अघि कसैले भन्नुभयो व्यक्ति फेरिएका कारणले होइन, त्यसमा म सबै मान्य सदस्यज्यूलाई सभामुख मार्फत प्रश्न पार्न चाहन्छु। निजामती सेवा ऐन ल्याइसकेपछि हामीले स्थानीय सेवा ऐन छलफल थियो, विचाराधीन थियो। हिजो हामीले एउटा व्यवस्था गऱ्यौँ, तर आज जुन तहमा हामीले छलफल चलाइरहेको थियौँ त्यो छलफलमा जाँदा कतिपय निजामती सेवा ऐनमा देखिएका व्यवस्थाहरूप्रति प्रभावित हुने परिस्थिति निर्माण भयो। त्यति बेलै छलफलमा साथीहरूले प्रश्न उठाउनुभयो, दुईटा गर्न पाइएन नि। मैले भने स्थानीय सेवामा भएको स्तर उन्नतिको 5 वर्षकै व्यवस्था निजामतीमा पनि हुन्छ भनेर कहाँ हुन्छ, कि त यहाँ पनि 3 वर्ष राख्नु पर्यो जस्तो कुराहरू त्यति बेला छलफल नचलेको होइन, छलफल चल्यो। तर हामी के तहमा थियौँ त भन्दा हिजो जे जे गरे पनि अब आजको स्तर वृद्धिका निम्ति 3 वर्ष होइन 5 वर्ष राख्दा त्यो परिपक्व हुन्छ, त्यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यस्तै अरू कतिपय व्यवस्थाहरू त्योसँग पनि जोडिएका हुनाले त्यस अनुसारको अनुकूलतामा यो विधेयक यो प्रदेशसभामा दर्ता गर्नुपर्ने ठाउँमा सरकार पुगेको कुरा म तपाईँहरूलाई यहाँ राख्न चाहन्छु। यसमा मूलत यो आधारबाट हामी यहाँसम्म आइपुगेको एउटा अवस्था हो। अहिले पनि म मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु, यो यहाँ विधेयक भए पनि अलरेडी यो कानुन तल अर्को प्रमाणीकरण हुँदा त त्यो कानुन क्रियाशीलै छ। यहाँ हामीले प्रस्तावमा 5 वर्षको ल्याउने, तर यसलाई विलम्बका साथ अलि ढिलोको साथ गऱ्यो भने कार्यान्वयनमा फेरि के हो त 3 वर्षेवाला दफा सक्रिय हुने कुरा पनि म बेलैमा सभामा ज्यू मार्फत सबै मान्य सदस्यज्यूको ध्यानाकर्षण गराउन चाहन्छु कि यसको निम्ति पनि हामीसँग समयको लिमिटेसन रहिआएको अवस्था छ। दोस्रो कुरा, यो बिचमा कार्यान्वयन गर्दा जाँदा कतिपय साथीहरू न्यायालय जानुभएको छ। कार्यान्वयन गर्दा हामी ठाउँमा लोकसेवा आयोग छ, उसले आफ्ना अनुभवका आधारबाट कतिपय परामर्श गरेको एउटा अवस्था छ। त्यस आधारबाट पनि कतिपय व्यवस्थाहरू हामीले यहाँ प्रस्तुत गरेको एउटा अवस्था छ। मूलत यो पदोन्नतिमा बढुवामा मै यो ध्यान केन्द्रित मान्यज्यूहरूले भने जस्तै त्यो साँचो कुरा हो, त्यो त्यहीँ लेखिएकै छ कि भएको व्यवस्थाबाट हाम्रो यस्तो कुरा हुन सकेन भन्ने हिसाबले चाहिँ के हो त भन्दाखेरि मूलत लेखा समूहसँग सम्बोधन गर्नका निम्ति केही व्यवस्था गरिएको छ। श्रेणीविहीन अवस्थामा रहेको वनरक्षकहरूलाई श्रेणीमा सम्बोधन गर्ने कुरा यसमा उल्लेख गरिएको अवस्था छ र हाम्रो कर्मचारीहरूको पनि माथि पनि सेवाहरू फरक फरक छन्। निजामती भन्नाले एउटा छ, सङ्घीय स्वास्थ्य ऐन एउटा रहिआएको अवस्था छ, स्थानीय तहको सेवाको ऐन वा सेवा समूहहरू र त्यसमा सामेल हुने वा नियुक्ति प्रक्रियामा सामेल भएका कर्मचारीहरूको प्रकृति एक होइन अनेक रहेछ, एक होइन अनेक रहेछ। सबै पहिले नै प्रटाक्ष हुने हो। यहीको मान्यज्यूहरूले भने जस्तै अब हामी बनाउनेहरू पनि प्रस्ताव हुनेहरू पनि सबै कुरा जानकार भएर विषयवस्तु ल्याउन सकेको भए तपाईँहरूले भने जस्तै एकैपटक आउन सक्ने अवस्था पनि रहन्थ्यो। तर कानुन त्यसलाई कुनै प्रतिष्ठाको विषय बनाउनु हुँदैन। आफूले बनाएको दस्तावेजमा वा कानुनमा व्यवहारमा जाँदाखेरि चाहिँ तथ्यले, अवस्थाले व्यक्तिलाई चाहना पुर्याउने गरी होइन, सेवा समूहलाई नै अन्याय पर्ने गरी, विभेद हुने गरी पुष्टि हुन्छ भने त्यसलाई समय अनुकूल सरकारले सम्बोधन गर्ने कुराको चाहिँ अग्रसरता देखाउनु पर्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यसकारणले मूलत स्वास्थ्य सेवाको फेरि अरूको भन्दा पनि बढी आज पदोन्नति वा के का बारेमा स्वास्थ्य सेवासँग सम्बन्धित कर्मचारी साथीहरूको जो सङ्घीय स्वास्थ्य सेवा ऐनद्वारा माथि सम्बोधन गरिएको एउटा अवस्था थियो, त्यसमा हाम्रो निजामती सेवा ऐन अन्तर्गत स्वास्थ्य सेवालाई राखेको एउटा अवस्था थियो। त्यसमा देखिएका कतिपय अस्पष्टताहरूलाई केही रूपमा स्पष्टता पार्ने र कतिपयलाई चाहिँ सङ्घीय कानुन अनुसार नै आधार बनाउनु पर्ने एउटा अवस्था त्यहाँ देखियो। चाहे त्यो स्तरोन्नतिको सवालमा होस्, चाहे त्यो चाहिँ जागिर कहिलेसम्म खाइरहने भन्दा अरूमा एउटा व्यवस्था रहेछ, स्वास्थ्य सेवाका निम्ति एउटा व्यवस्था गरेको एउटा अवस्था रहेछ। यस्ता कतिपय दुविधा के अस्पष्ट रहेका, दुविधायुक्त रहेका स्वास्थ्य क्षेत्रका कुरालाई सम्बोधन गर्नका निम्ति यो विषय यहाँ लेखिएको हो। विषय के हो त्यसका आधारबाट महत्त्व राखौँ। नम्बर 30 हो कि 40 हो त्यो तपसिलको विषय हो। एक नम्बर ल्याउँदा चाहिँ थोरै भएको जस्तो हुने, गर्दै जाँदा विषयहरू 30-40 पुग्ने कुरा सङ्ख्या प्रमुख कुरा होइन, त्यो सङ्ख्यामा लेखिएको विषय प्रमुख कुराका आधारबाट साथीहरूले, मान्य सदस्यहरूले बुझिदिनु भयो भने मलाई लाग्छ तपाईँहरूले भने जस्तै यसलाई कर्णालीका सन्दर्भमा तिनै तहको सरकारका बीचमा विभेद नभएको अनुभूति दिलाउने गरी यहाँ प्रस्ताव गरिएका विषयहरू बाहेक पनि अरू विषयमा पनि छलफल गर्नुपर्नेछ। नल्याएको साँचो कुरा हो। हामीले नै कतिपय बनाएको कुरामा एकै ठाउँमा काम गरिरहेको स्थानीय तहको अवस्था एउटा छ, त्यही ठाउँमा काम गरिरहेको सङ्घीय सरकारको अवस्था एउटा छ, हाम्रो तर्फबाट गएको साथीहरूको एउटा अवस्था छ। यी कतिपय कुराहरू हामीले व्यवहार तहको एउटा स्थिति मैले त्यस्तो देख्छु। त्यस कारणले साथीहरू यहाँ जे कुरा राख्नुभएको छ त्यसले मलाई लाग्छ सरकारलाई बलै पुगेको एउटा अवस्था छ। अझ सबै मान्य सदस्यहरूले मेहनतका साथ अब तपाईँहरूको हातमा आइपुगेको छ, तपाईँहरूको हातमा आइपुगेको छ। तपाईँहरूले मेहनतका साथ तपाईँहरूले भने मुताबिकको अलि लामै समयसम्म टिक्ने गरी, विभेद नहुने गरी मेहनत गरिदिनु भयो भने त्यसमा सरकार तयार नै छ। तर व्यक्तिलाई हेरेर यो व्यक्तिसँग रिलेटेड कानुन रहेछ। मेरो स्थानीय तहको साथीहरूसँगै छलफल चलाउँदा अवस्था हेर्दा को त्यसलाई अहिले सम्झँदा यसो सल्लाह गर्यो, अलि पर पुग्यो एउटा भेटिन्छ, फेरि भेट भयो बिसल्लाह हुने जस्तो देखिएको थियो विगतमा, किनकि यो व्यक्तिसँग रिलेटेड रहेछ। हामी अब यस्ता भइयो कि साँचो कुरा भन्यो भने आजै फैसला गरिदिएर भोट घट्ला जस्तो कुराबाट पनि प्रभावित हुने अवस्था रहिआउने एउटा स्थिति रहने एउटा अवस्था रहँदो रहेछ। त्यस कारणले हामी विभेद गर्नुहुन्न, पक्षपात गर्नुहुन्न, तर व्यक्ति सबैलाई सम्बोधन गर्ने चिज कानुन बन्न सक्दो रहेन रहेछ। तर अब यो व्यक्तिसँग रिलेटेड भए हुनाले आफ्नो व्यवस्था भइहाल्छ कि भन्ने हिसाबले हामी जस्तो जनप्रतिनिधिको साथीहरूमा त्यो साथी आउने कुरालाई फेरि म अन्यथा मान्दिनँ। आउनु नै पर्ने हुन्छ, उसले आफ्नो पहल कदमी गर्नुपर्ने हुन्छ। तर त्यसैका आधारबाट फेरि कानुन बनाउने ठाउँमा हामीले छलफल चलाउने कुरा गर्ने कुरामा कति ध्यान दिने हो, समयक्रममा हामी छलफल गरौँला भन्ने मेरो अनुरोध र आग्रह गर्न चाहन्छु। यो आधारबाट ल्याएको कुरा हो। फेरि पनि म दोहोऱ्याउन चाहन्छु सम्मान एकै मान्य सभामुख मार्फत स्थानीय सेवा ऐनसँग साथीहरूले पनि उठाउनु भएको छ। ट्रेड युनियनहरू आफ्ना सामूहिक कुरा लिएर सरकार समक्ष आउनु भएको थियो। मैले उहाँहरूलाई आज यही सभा मार्फत पनि म भन्न चाहन्छु, मैले उहाँहरूलाई भनेको छु कि पहिलोचोटि मूल कानुन हो निजामती सेवा ऐन, यो यसलाई पहिलो कामका रूपमा लिएर अगाडि बढेको अवस्था छ र तपाईँहरूले उठाउनु भएको कुरा जे भनिरहनु भएको छ त्यसमा हामी छलफल गर्छौँ। त्यसअनुसार सरकार आवश्यक पूर्व तयारीको क्रममा अगाडि बढेको अवस्था छ। कतिपय मान्य सदस्यहरूले तत्कालका तत्काल ल्याउनु भन्नुभयो, फेरि अर्कोले भन्नुभयो देख्यौ त फेरि यो त एक वर्ष पुगेको थियो, त्यो त 6 महिनै पुगेको छैन, 6 महिना पुगेपछि हामीले त भनेका थियौँ नि फेरि संशोधन त ल्याउनु पर्यो भनेर पनि भन्ने अवस्था आए पनि मलाई लाग्छ निकट भविष्यमा स्थानीय सेवासँग सम्बन्धित जे साथीहरूले जायज मागहरू वा जे विषयहरू उठाउनु भएको छ त्यसको हामी प्रारम्भिक तयारीको वा छलफलको चरणमा छौँ। मलाई लाग्छ त्यो विषयलाई सम्बोधन हुने गरी मान्य सदस्यज्यूहरूले भने मुताबिक आवश्यक प्रस्ताव यो प्रदेशसभा समक्ष ल्याउनु पर्ने हुन्छ। ल्याउने गरी सरकारले तयारी गरेको कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अघि मान्यजीले भन्नुभयो 72 घन्टा पनि मलाई सरकार वा प्रदेश सभामा म के ठान्दछु भन्दाखेरि प्रदेश सभामा चलिरहेका बेला हामी 40 का 40 मान्य सदस्य तलबितलको अवस्था बाहेक हामी यहीँ हुन्छौँ भन्ने मान्यता सायद प्रदेश सभाले पनि राख्छ, सरकारले पनि त्यो ढङ्गले बुझ्नुपर्ने अवस्था रहन्छ भन्ने मलाई लाग्छ। तर अहिले सरकारकै नेतृत्व गरे हुनाले फेरि मान्य सदस्यहरूको काम कारबाहीका बारेमा त्यति धेरै बोलिहाल्ने पर्ने कुरा हुन्न, गर्नुहुन्न। यद्यपि मेरो कतिपय कुरा नभने पनि अवस्थामा भनिदिने कुराले पनि कतिपय अवस्थामा साथीहरूले छलफल गर्ने मौका पाइरहनु भएको छ। भर्सक त्यस्तो मौका नदिउँ कि भन्ने बाटोतिर म अहिले लागिरहेको एउटा अवस्था छ। तर म फेरि पनि अनुरोध गर्न चाहन्छु, अहिले प्रस्तुत गरेको विधेयकलाई बेलैमा प्रमाणीकरण गर्न कुरामा विलम्ब गरियो भने विभेदका रूपमा रहिरहेको समतामूलक रूपमा परिणत गर्ने कानुनलाई विस्थापित गर्ने कुरामा त्यसले समस्या पार्नेतिर ध्यानाकर्षण गर्दै सबै मान्य सदस्यज्यूहरूलाई धन्यवाद दिँदै यसलाई परिष्कृत र मान्यज्यूहरूले भने मुताबिकको कानुनमा रूपान्तरित गर्नका निम्ति यहाँहरूको सक्रिय सहभागिताको भूमिकाको अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।